बैतडीमा शुक्रबार यात्रुवाहक बस दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। धनगढीबाट बैतडी जाँदै गरेको सु प प्र 01001 ख 3963 नम्बरको बस पाटन नगरपालिका 7 झोराघाटमा दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार घाइते सबैलाई उद्धार गरी उपचारको लागि अस्पताल पठाएको छ। दुर्घटनामा बस चालक 35 वर्षीय दिनेश भाँट समेत घाइते भएका छन्। प्रहरीले दुर्घटनाको कारणबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। जसपा नेपालले संविधानको मूल चरित्र र आधारभूत विशेषता नष्ट हुने गरी संविधान संशोधन गर्न नहुने स्पष्ट पारेको छ। संविधानका मूलभूत विशेषतामा हस्तक्षेप भए त्यसको सशक्त प्रतिरोध गरिने र मुलुक अशान्तितर्फ जान सक्ने चेतावनी समेत दिएका छन्। संविधानका असंशोधनीय प्रावधानहरू लोकतन्त्र, मानवाधिकार, कानुनी शासन र राष्ट्रिय एकताको संरक्षणका लागि आवश्यक रहेको जसपाको धारणा छ। प्रधानमन्त्री बालेन शाहले संवैधानिक परिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा शुक्रबार बेलुकी 5 बजे बस्ने बैठकमा विभिन्न संवैधानिक निकायका रिक्त पदमा नियुक्ति सिफारिसबारे छलफल हुने भएको हो। हाल निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग, मुस्लिम आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र महिला आयोगमा अध्यक्ष तथा सदस्यसहित विभिन्न पद रिक्त छन्। ती पदमा नियुक्ति सिफारिसका लागि परिषदको बैठक बस्न लागेको हो। बैठकमा प्रधानमन्त्रीसहित परिषदका सदस्यहरूको सहभागिता रहनेछ। प्रमुख निर्वाचन आयुक्तमा भने मानबहादुर कार्की सिफारिस हुने सम्भावना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा खारेज गर्ने प्रस्ताव अघि सारेपछि मधेस केन्द्रित दलहरूले त्यसको कडा विरोध गरेका छन्। उनीहरूले प्रदेशसभा खारेज गर्ने प्रस्ताव तत्काल फिर्ता लिन सरकारसँग माग गर्दै विरोधका कार्यक्रम समेत घोषणा गर्ने चेतावनी दिएका छन्। मधेसवादी दलहरूको भनाइमा प्रदेशसभा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको महत्त्वपूर्ण आधार भएकोले यसको खारेजीले सङ्घीयता र लोकतन्त्र दुवै कमजोर हुनेछ। प्रदेशको पुनः संरचनाबारे छलफल गर्न सकिने भए पनि प्रदेशसभा नै हटाउने प्रस्ताव स्वीकार्य नहुने उनीहरूको स्पष्ट धारणा छ। पर्सा वीरगञ्ज महानगरपालिका मुख्य सडक क्षेत्रमा सडक सीमाभित्र बनेका संरचना हटाउने अभियान शुक्रबारदेखि पुनः सुरु गरिएको छ। सडक डिभिजन कार्यालय हेटौडाले दिउँसो 1 बजेदेखि घण्टाघर क्षेत्रबाट डोजर चलाएर अभियान अघि बढाएको हो। स्थानीय प्रशासनका अनुसार हाल विद्युत कटान गरी डोजर सञ्चालन गरिएको छ। बर्सात सकिएपछि अभियानलाई थप डोजरसहित नेपाल भारत सीमा क्षेत्रसम्म विस्तार गरिने योजना छ। यता स्थानीय व्यवसायी र घरधनीहरूले भने सडक विस्तारको निर्णय पुनर्विचार गर्न सरकारसँग आग्रह गरेका छन्। सुर्खेत रुकुम पश्चिमको चौरजहारी नगरपालिका 4 की 28 वर्षीय गर्भवती रोजिना ओलीलाई जटिल स्वास्थ्य अवस्थापछि हेलिकप्टर मार्फत उद्धार गरी सुर्खेत स्थित प्रदेश अस्पतालमा ल्याइएको छ। 35 सालकी गर्भवती ओलीको अत्याधिक रक्तस्राव भएपछि चौरजहारी अस्पतालमा प्रारम्भिक उपचार गरिरहेको थियो। स्वास्थ्य अवस्था थप जटिल बनेपछि नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत रिफर गरिएको चिकित्सकहरूले बताएका छन्। यो उद्धार महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत सञ्चालित दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाको लागि निशुल्क हवाई उद्धार कार्यक्रम अन्तर्गत गरिएको हो। सिन्धुपाल्चोक नेपाल चीन सीमावर्ती तातोपानी क्षेत्रमा अनुमति बिना सीमा पार गरी ड्रोन उडाएको आरोपमा चिनिया सुरक्षाकर्मीको नियन्त्रणमा परेका दुई नेपाली युवा शुक्रबार रिहा भएका छन्। चिनिया प्रशासनले उनीहरूलाई प्रति व्यक्ति 1000 युवान जरिवाना तिराएर आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि नेपाली पक्षलाई जिम्मा लगाएको हो। सशस्त्र प्रहरी बलका अनुसार दुवै युवालाई स्वास्थ्य परीक्षण तथा अन्य औपचारिक प्रक्रिया पूरा गरी तातोपानी नाका मार्फत नेपाल ल्याएको छ। सिराहाको नवराजपुर गाउँपालिका 5 स्थित सीमावर्ती क्षेत्रमा शुक्रबार प्रहरी र लागु औषध कारोबारी समूहबीच गोली हानाहान भएको छ। लागु औषध कारोबार भइरहेको सूचनाको आधारमा पुगेको प्रहरी टोलीमाथि कारोबारी समूहले गोली चलाएपछि प्रहरीले पनि जवाफी फायरिङ गरेको थियो। गोली हानाहान क्रममा भारतको मधुबनी जिल्ला घर भएका अब्दुल कलाम घाइते भएका छन्। उनको खुट्टामा गोली लागेको प्रहरीले जनाएको छ। प्रहरीले उनको साथबाट 122 ग्राम ब्राउन सुगर र एक थान कटुवा पेस्तोल समेत बरामद गरेको छ। घाइते अब्दुलको सिराहा स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। घटनापछि समूहका अन्य 2-3 जना फरार भएका छन्। उनीहरूको खोजी तथा घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। जेनेवा। संयुक्त राष्ट्रसङ्घ विश्व मौसम विज्ञान सङ्गठन WHOले आगामी केही महिनामा एलनिनो तीव्र रूपमा बलियो हुने चेतावनी दिएको छ। यसले विश्वका धेरै क्षेत्रमा खडेरी, अत्याधिक वर्षा, गर्मीको लहर तथा अन्य चरम मौसमी घटनाको जोखिम बढाउने सङ्गठनले जनाएको छ। WHOका अनुसार एलनिनो अहिले सुरु भइसकेको छ। जुलाईदेखि सेप्टेम्बरसम्म यो बलियो चरममा पुग्ने उच्च सम्भावना रहेको छ। समुद्री सतहको तापक्रम असामान्य रूपमा बढ्दै गएकोले यसपटकको एलनिनोको प्रभाव व्यापक रूपमा हुन सक्ने अनुमान गरिएको छ। सङ्गठनले सम्भावित जोखिम न्यूनीकरणका लागि सबै देशलाई तत्काल तयारी गर्न आग्रह गरेको छ। सन् 2023 र 24 का विश्वव्यापी तापक्रममा एलनिनोले महत्त्वपूर्ण प्रभाव पारेको उल्लेख गर्दै यसपटक पनि यसको असर विश्वभर देखिन सक्ने चेतावनी दिएको छ। काठमाडौँ त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर भोला थापा नियुक्त भएका छन्। काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति समेत रहेका थापाले अब त्रिभुवन विश्वविद्यालयको शैक्षिक तथा प्रशासनिक सुधारको नेतृत्व गर्नेछन्। इन्जिनियरिङ शिक्षा, जलविद्युत प्रविधि र ऊर्जा अनुसन्धानमा सक्रिय थापा खुल्ला प्रतिस्पर्धाबाट काठमाडौँ विश्वविद्यालयमा प्राध्यापक बनेका थिए। त्यसपछि उनी विभागीय प्रमुख, डिन, कार्यकारी डिन, रजिस्ट्रार हुँदै उपकुलपति बनेका थिए। थापाले आधुनिक विज्ञानसँगै नेपालको परम्परागत ज्ञान, सिप, प्रविधिलाई उच्च शिक्षासँग जोड्ने तथा प्राविधिक शिक्षाको गुणस्तर सुधारलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब उनको नेतृत्वमा त्रिभुवन विश्वविद्यालयमा शैक्षिक सुधार र व्यवस्थापन सुदृढ हुने अपेक्षा गरिएको छ। जम्मा गरी 7वटा विश्वविद्यालयका उपकुलपति नियुक्त भएका छन्। गुल्मीमा अनुदानको रासायनिक मलको कालोबजारी गरी चर्को मूल्यमा बिक्री गरेको आरोपमा प्रहरीले एकजना पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार कालीगण्डकी गाउँपालिका 1 स्थित नवप्रगतिशील कृषि सहकारी संस्था लिमिटेडका सचिव 44 वर्षीय प्रेम नारायण पाण्डेलाई पक्राउ गरिएको हो। नेपालमा सडक दुर्घटनाको कारण पछिल्लो एक दशकमा 24,000 भन्दा बढीले ज्यान गुमाएका छन्। यसले सामाजिक तथा आर्थिक क्षेत्रमा गम्भीर असर पुर्याएको छ। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातलाई व्यवस्थित बनाउने स्पष्ट नीति नहुँदा विभिन्न क्षमताका सवारी साधनहरूको चापले गर्दा सडकमा भद्रगोलको अवस्था सिर्जना भएको छ। विशेषज्ञहरूले काठमाडौँ यातायात समस्या समाधानका लागि सडकको क्षमता अनुरूप रुट निर्धारण गरी साना सवारी साधनलाई क्रमशः विस्थापन गर्नुपर्ने सुझाव दिएको छन्। यता विश्वकपतर्फ भने पोर्चुगल र स्पेन भिड्दैछन् भने मेक्सिको र इङ्ल्यान्ड, ब्राजिल र नर्वे, पाराग्वे र फ्रान्स, क्यानाडा र मोरक्को भोलि भिड्दैछन्। सत्य र विश्वसनीय समाचार सबैभन्दा पहिले हेर्न हाम्रो च्यानल नेपाल इन्साइडरलाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक सेयर गर्न नबिर्सिनुहोला। तपाईँको एउटा सब्सक्राइबले हामीलाई अझ धेरै राम्रो काम गर्न प्रेरणा दिनेछ। धन्यवाद।